अब यो कानुनी हिसाबले गएको प्रोसेस केस हो। अब कानुनले के भन्छ त्यो कुरा तपाईँहरूलाई म अहिले छिटै जानकारी गराउँछु। मैले यो हस्पिटलको पेपर पनि बनाएर लग्नुपर्ने छ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
सिधै गएर अर्कोको घर फोडेको छ, ताल्चा फोडेको छ, ओइ बाहिर निस्की भनेको छ, औँला ठट्याएको छ, गुन्डागर्दी दादागिरी गर्ने को हो उहाँ? को महिला अधिकार कर्मी? को त यहाँ समाजमा डनगिरी गुन्डागर्दी शैली देखाउँदै हिँड्ने, दादागिरी शैली, अझ कालो मुसो दल्ने, कसले दियो तपाईँलाई अधिकार? लक्ष्मी गदाल के अपराधी हो कालो मुसो दल्नलाई? के गर्यो लक्ष्मी गदालले तपाईँलाई? आफै बेहुली बनाउँदै लाने अनि आफै कालो मुसो दल्न जाने, लाज हुँदैन अलिकति? खतिवडालाई फसाउने षड्यन्त्र बुन्नु भएको थियो। आफूले जुन खाल्टो खनेको नि त्यो आफूले खनेको खाल्टोमा आफै पर्छ भनेको यही हो के। खतिवडा बेलैमा नपुगेको भए लक्ष्मी गदालको ज्यान लिन सक्थ्यो, त्यहाँ ठुलो अपराध हुन सक्थ्यो। कानुन हो, कानुनभन्दा माथि उहाँ हो, अदालतभन्दा न्यायालयभन्दा माथि उहाँ हो। जे पाइ त्यही गर्ने अर्कोको घरभित्र छिरेर चोरेको मात्रै होइन, अझ त्योभन्दा ठुलो केस लगाउनुपर्छ। अर्कालाई कुट्न मार्न समेत पछि नहट्ने मान्छे महिला अधिकार कर्मी हो। ठुलो इस्यु बनाएको त महिला अधिकार कर्मीले हो नि त। लक्ष्मी गदाललाई किशोरजीले मिडियामा आएर त मलाई सिर्जना वाग्लेले साडी लगाइदिएको हो, बेहुली बनाइदिएको हो भनेर त भनेकै थिएन, बोल्नै भएको थिएन, उहाँको नाम उच्चारण गरेकै थिएन। जे पनि गर्न पाइने, जे पनि बोल्न पाइने, उहाँ चाहिँ को त? महिला अधिकार कर्मीको नाम चाहिँ थाहा छ त उहाँलाई? बिना अनुमति अर्को घरमा पस्ने, अर्काको घरमा अनुमति बिना पस्न पाइन्छ, जान पाइन्छ? तिनीहरू समाजका अपराधी हुन्, जसले विकृति फैलाइरहेछ तिनीहरू समाजका अपराधी हुन्। हो रातो जुत्ता सिक्री पनि मेरै हो हजुर, मेरै अगाडिबाट बेहुली बनेर जानुभयो भनेर भन्ने। कालो मुसो दलेर के उहाँ सत्य अनि निर्दोष साबित हुनुभयो त? भयो त्यो हरकत देखाएर उहाँ निर्दोष साबित हुनुभयो। अनि उहाँ मुख छाड्ने के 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 शब्द प्रयोग गरिरहनु भएको थियो उहाँले पत्रकारहरूमाथि पनि। यो सिधै यो अभद्र व्यवहार हो। यो अभद्र व्यवहार भन्दाखेरि पनि त्यो माथि पराकाष्ठा नागेको छ।
आदरणीय दर्शकवृन्द, पछिल्लो समय किशोर खतिवडा र लक्ष्मी गदालको विषयलाई लिएर विभिन्न किसिमको चर्चा भइरहेको छ। यहाँ महिला अधिकार कर्मीहरू पनि हानथाप गरिरहेका छन्, एक अर्कालाई कुट्न घरसम्म पनि पुगेको दृश्य हिजो देखिरहेका छौँ। यही विषयमा रहेर हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। हाम्रो साथमा पवित्रा लामाजी हुनुहुन्छ। हजुरलाई स्वागत छ पवित्राजी।
नमस्ते, धन्यवाद।
तपाईँले हिजोको दृश्य देख्नुभएको भएन?
एकदम
महिला अधिकार कर्मीले घरमा गएर दादागिरी शैली देखाएको दृश्य देख्नुभयो?
गुन्डागर्दी शैली मजाले देखेँ, हेरेँ पनि।
त्यो दृश्य देख्दाखेरि तपाईँलाई के लाग्यो भनिदिनुहोस्।
त्यो दृश्य देख्दाखेरि चाहिँ के लाग्यो भने मान्छे त्यतिसम्म पनि गिर्न सक्दो रहेछ, त्यतिसम्मको पनि हुँदो रहेछ भन्ने चाहिँ लाग्यो। कुनै व्यक्तिले हामी एउटा सोचिरहेको हुन्छ भने होइन, र राम्रो सोचिरहेको हुन्छ भने त्यो मान्छे चाहिँ गलत हिसाबले पनि प्रस्फुटन हुँदो रहेछ। जुन सोचिरहेको थिएँ त्योभन्दा ठिक विपरीत पाइयो कि। जो चाहिँ महिला अधिकार कर्मी भनेर पछिल्लो समय भाइरल हुन चाहिराख्नु भएको छ होइन, त्यस्ता व्यक्तिहरूको हरकत देख्दाखेरि चाहिँ कस्तो लाग्छ भने हामी कुन समाजमा बाँचिरहेछौँ र हाम्रो समाज चाहिँ कतातिर गइरहेछ, हामीले यो समाजमा भएका व्यक्तिहरूले गरेको हरकतले चाहिँ हामी समाजमा बसेका व्यक्तिहरूले के सिकिरहेछौँ जस्तो चाहिँ लाग्यो।
यो चाहिँ तपाईँ पनि एउटा एज अ महिलाकर्मी नै हो, तपाईँ पनि एक समाजसेवी हो। तपाईँको नजरबाट हेर्दाखेरि महिलाकर्मीको गल्ती देख्नुहुन्छ कि या किशोर खतिवडा या लक्ष्मी गदालको तिनीहरूको गल्ती देख्नुहुन्छ? त्यो समग्र भिडियो हेर्दाखेरि, समग्र त्यो दृश्य हेर्दाखेरि।
म चाहिँ हिजोको दृश्यमा केन्द्रित रहेर मात्रै म कुरा गर्न चाहन्छु होइन।
हजुर
र हिजोको दृश्यमा चाहिँ त्यो त 100% महिला अधिकार कर्मीको गलत देखिरहेछ नि त त्यहाँ।
हजुर
अर्काको घरमा अनुमति बिना पस्न पाइन्छ, जान पाइन्छ?
हजुर
तपाईँ कुनै ठाउँमा कोठा नै लिएर बस्नु भएको छ भने पनि त्यो पैसा तिरेर बस्नु भएको, त्यो तपाईँ बसुन्जेलसम्म, पैसा तिरिन्जेलसम्म त्यो कोठा तपाईँको घर जस्तै हुन्छ क्या। अनि अर्काको घरमा बिना अनुमति जान पाइन्छ, छिर्ने, अनि एउटा छोरी मान्छेलाई, एउटा नारीमाथिलाई, नारीलाई चाहिँ आक्रमण गर्ने त्यो गलत हो।
हजुर।
समाजमा जे पनि गर्न पाइन्छ, त्यो पनि यो लकडाउनको बेलामा हामी नेपाली नागरिकले एउटा भयावह कोरोनासँग हामी लडिरहेका छौँ। लकडाउन छ देशमा, लकडाउनको उल्लङ्घन गरेर एउटा नारीमाथि आक्रमण गर्न जाने यो कतिसम्मको हरकत हो?
अहिले कतिपयले भन्न थालिसकेका छन् भने महिला अधिकार कर्मीको नाममा अहिले विकृति फैलिरहेको छ।
100% विकृति फैलाइरहेछ यहाँ महिला अधिकार कर्मी भनाउँदाहरूले फैलाइरहेछ। यो गलत हो, यो गर्न पाइँदैन।
होइन, त्यो फैलाइरहेछ भन्दाखेरि
यिनीहरू समाजका अपराधी हुन्, जसले विकृति फैलाइरहेछ तिनीहरू समाजका अपराधी हुन्।
यस्ता समाजका अपराधीहरूलाई कानुनी कठघरामा उभ्याउनुपर्छ। जे पनि गर्न पाइँदैन। यो समाजमा ती महिला अधिकार कर्मी मात्रै बस्दैनन्, यो समाजमा हामी जस्ता नारीहरू पनि बस्छौँ। र मभन्दा तल भनौँ न 15-16 वर्षका, भर्खर 12-13 वर्षका साना साना नानीहरू पनि बस्छन्। र त्यसपछि हामीभन्दा अग्रज, हामीभन्दा उमेर माथिका एजेड दिदी आमाहरू पनि बस्नुहुन्छ के। यो समाजमा महिला अधिकार कर्मी मात्रै बसेको हो, जे पनि गर्न पाइने, जे पनि बोल्न पाइने। हिजो त्यहाँ किशोर खतिवडा बेलैमा नपुगेको भए लक्ष्मी गदालको ज्यान लिन सक्थ्यो, त्यहाँ ठुलो अपराध हुन सक्थ्यो। हामी भन्छौँ नि यहाँ देशमा ठुल्ठुला अपराध घट्यो, ठुल्ठुला घटना घट्यो, ठुल्ठुलो अपराध भयो भनेर, मान्छे माऱ्यो रे, मान्छे काट्यो रे भनेर। हो, यस्तै यस्तै कुराले, यस्तै यस्तै सानो कुरालाई हामीले ख्याल नराख्दाखेरि, हामीले नबोल्दाखेरि, कानुनको ध्यान आकर्षण हुँदाखेरि नै मान्छेको हत्या भएको हो कि हिजोको दिनमा।
हजुर पवित्राजी, तपाईँ त एकपक्षीय तरिकाले जानुभयो, कहीँ कतै तपाईँ यसो जुन आक्रमण गर्न जानुभयो हो या होइन, सरी जुन सिर्जना वाग्लेजी उहाँको पक्षबाट सोच्दाखेरि तपाईँलाई यदि त्यो आरोप लागेको भए तपाईँ के गर्नुहुन्थ्यो त्यो सिचुएसनमा भनिदिनुहोस्,
एकपक्षीय होइन। ओहो, त्यो सिचुएसनमा म भइदिएको भए होइन, मलाई हुनु पनि छैन होइन।
के गर्नु पर्थ्यो त?
यदि त्यो महिला अधिकार हिजोको दिनमा उहाँ साँच्चीकै निर्दोष साबित, आफूलाई निर्दोष साबित गर्न चाहनुहुन्थ्यो भने, यदि उहाँ सत्य हुनुहुन्थ्यो भने गएर बसेर टेबल टक गर्ने हो नि त, मजाले सल्लाह गर्ने हो नि त, मजाले कुरा गर्ने हो नि त।
हजुर,
म माथि किन आरोप लाग्यो त, म निर्दोष छु भनेर राम्रोसँग कुरा गर्ने हो नि। सिधै उहाँको त सरासर त्यो गल्ती देखाएको छ त्यहाँ, सिधै गएर अर्कोको घर फोडेको छ, ताल्चा फोडेको छ, ओइ बाहिर निस्की भनेको छ, औँला ठट्याएको छ, गुन्डागर्दी दादागिरी गर्ने को हो उहाँ? को महिला अधिकार कर्मी? यहाँ हिजोका दिनमा ठुल्ठुला नाम चलेका गुन्डागर्दी गर्दै हिँड्ने, दादागिरी गर्दै हिँड्नेहरूले त यहाँ दादागिरी गुन्डागर्दी छोडिसके देशमा। अहिले सामाजिक काम गरेर संयमित भएर हिँडिरहेका छन् भने त्यो सिर्जना वाग्ले को त? यहाँ समाजमा डनगिरी गुन्डागर्दी शैली देखाउँदै हिँड्ने, दादागिरी शैली, अझ कालो मुसो दल्ने, कसले दियो तपाईँलाई अधिकार? लक्ष्मी गदाल के अपराधी हो कालो मुसो दल्नलाई? के गर्यो लक्ष्मी गदालले तपाईँलाई? आफै बेहुली बनाउँदै लाने अनि आफै कालो मुसो दल्न जाने, लाज हुँदैन अलिकति? जे पाए त्यही गर्न मिल्छ एउटा छोरी मान्छेलाई? कालो मुसो दल्ने अधिकार चाहिँ कसले दियो कि? यो अपराध हो, यस्तो गर्न पाइँदैन। लक्ष्मी गदालले कडाभन्दा कदम चाल्नु होला भन्न चाहन्छु म।
जुन रूपमा तपाईँले यो समग्र फिल्मी दृश्य हेर्दाखेरि तपाईँले कहीँ कतै लक्ष्मी गदाल र किशोर खतिवडाको गल्ती भेटाउनु भएन अनि?
हिजोको घटनामा त उहाँ दुईजनाको गल्ती नै छैन नि त भने। यो गल्तीलाई, योलाई यति ठुलो इस्यु बनाएको त महिला अधिकार कर्मीले हो नि त। लक्ष्मी गदाललाई किशोरजीले मिडियामा आएर त मलाई सिर्जना वाग्लेले साडी लगाइदिएको हो, बेहुली बनाइदिएको हो भनेर त भनेकै थिएन, बोल्नै भएको थिएन, उहाँको नाम उच्चारण गरेकै थिएन। तर उहाँ एक्कासी प्रेस मिट गरेर चाहिँ बेहुली के अरे जुत्ता पनि मैले दिएको हो, रातो जुत्ता, सिक्री पनि मेरै हो हजुर, मेरै अगाडिबाट बेहुली बनेर जानुभयो भनेर भन्ने, आफै भन्ने, अनि मेरो गल्ती छैन भनेर पनि भन्ने, अनि अर्काले कालो मुसो दल्न जाने र अर्काको कोठामा छिरेर लाजमर्दो कुरा होइन।
हजुर,
अझ पत्रकारलाई तोत्तर मोमो गरेको छ, पत्रकारको नर्म्स के हो भनेर सोधिएको छ। उहाँ चाहिँ को त? महिला अधिकार कर्मीको नर्म्स चाहिँ थाहा छ त उहाँलाई? पत्रकारले उल्टो प्रश्न गर्दा त पत्रकारले त जे हो त्यही लेख्या हो नि, जे हो त्यही बोल्या हो नि।
अहिले पवित्राजी, अहिले पछिल्लो समय उहाँका समर्थकहरू, उहाँका आफन्तहरू, उहाँका पक्षधरहरूले भनिराख्नु भएको छ फसाउनलाई षड्यन्त्र भयो, सिर्जना वाग्ले फसेको हो, षड्यन्त्रको शिकार भयो,
फसाउने षड्यन्त्र हो भने त फसाउने षड्यन्त्र हो भने त आफूमाथि लागेको हरेक आरोपको खण्डन गर्न सक्नु पर्थ्यो नि त, आफूमाथि लागेको हरेक प्रश्नको जवाफ दिन सक्नु पर्थ्यो नि त। खै त प्रश्न धेरै उठ्या छ अधिकारकर्मीमाथि ठगीको, पटक पटक पीडित रोएर आँसु झारेर आफ्नो पीडा वेदना सुनाइरहेछ। कि त्यो त्यत्तिकै आएर रोयो होला? उसको मनमा पीडा छैन होला? एउटा दिदीको आँखामा आँसु देख्दाखेरि मेरो पनि आँखामा आँसु आयो क्या।
दुश्मन।
एउटा आफूलाई पाल्ने, आफ्नो परिवार धान्ने एउटा श्रीमान नै अहिले जेलमा बसिरहेछ, उसले कति दुःख भोगिरहेछ, आफ्नो श्रीमानलाई फसाएर त्यहाँसम्म पुर्यायो भनेर आफ्नो आवाजहरू उहाँले मिडिया मार्फत राखिरहेछ। के ऊ त्यत्तिकै आएर रोयो होला? एउटा छोरी मान्छेले एउटा छोरी मान्छेको पीडा बुझ्न सक्दैन? यदि उहाँमाथि फसाउने षड्यन्त्र हो भने त ती फसाउने कसले फसाउने षड्यन्त्र गर्यो भनेर उहाँ प्रमाणसहित आउनु पर्यो नि त। कालो मुसो दलेर के उहाँ सत्य अनि निर्दोष साबित हुनुभयो त? भयो?
त्यो हरकत देखाएर उहाँ निर्दोष साबित हुनुभयो। आज नेपाली जनताले के बुझिरहेछन् भने जुन हरकत उहाँले देखाउनु भयो त्यहाँबाट सरासर त्यो उहाँ 100% गलत छ भनेर बुझिरहेछ अहिले हेरिरहनु भएको दर्शकले पनि र एउटा सामान्य मान्छेले पनि।
हजुर पवित्राजी, पछिल्लो समय उहाँ अहिले हिरासतमा पनि हुनुहुन्छ। तपाईँ हिजो अस्तिदेखि नै हिरासतमा, उहाँ जुन दिनदेखि त्यो भिडियो बाहिरिएपछि उहाँ हिरासतमा हुनुहुन्छ। अब हिरासतमा बस्दाखेरि उहाँले अहिले बाहिरतिर के भनेछन् भने उहाँका पक्षधरहरूले यो जातीयतिर जाँदैछ है, कोही क्रिस्चियनहरूले उचालेर यो किसिमको ठुलो षड्यन्त्रको शिकार बन्दैछन्, पत्रकारहरू पनि दुई तिनजना मिलोमतोमा छन् भन्ने किसिमको आरोप लगाउनु भएको छ,
त्यो मिथ्या आरोप हो भने क्रिस्चियनहरूले धर्म, उहाँ चाहिँ को त, उहाँ को त भने कि वास्तवमा धर्मविदको अध्यक्ष हो उहाँ।
धर्मतिर जोड्नु भएको छ कि उहाँ
यो देशको ठुलै चर्चित व्यक्ति भएको भए पो उहाँलाई फसाउने षड्यन्त्र भइरहेछ भनेर भन्न मिल्छ।
होइन, उहाँ ठुलै ठान्छन् नि, तपाईँलाई थाहा छ नि, ठुलै ठान्छन् महिलाकर्मी भनेपछि सबैले डराउनु पर्ने अवस्था आएको छ।
नचाहिने मिथ्या आरोप गरेर हुन्छ नि। त्यही त, त्यो त गलत भयो त। आफूले आफूलाई ठुलो ठान्ने अनि आफू भाइरल हुनको लागि हुन्छ नि, ए सबैले मलाई चिनोस् भन्नको लागि चाहिँ अर्काको घर फोड्न जाने, अर्कालाई कुट्न जाने, अर्कालाई कालो मुसो दल्न जाने। अब त भनेपछि त भाइरल हुन त यहाँ महिला अधिकार कर्मीहरूले त मान्छे मार्नै बेर लाउँदैन रहेछ नि त। यहाँ त ठुलो अपराध हुने योजनामा रहेछ नि त यहाँ त, होइन? अनि उहाँ को त के फसाउनलाई बेकारमा आफै गल्ती गर्ने अनि मलाई फसायो भन्ने, यो सरासर त्यो 100% गलत हो। यो किशोर खतिवडालाई फसाउने षड्यन्त्र बुन्नु भएको थियो। आफूले जुन खाल्टो खनेको नि त्यो आफूले खनेको खाल्टोमा आफै पर्छ भनेको यही हो के। हिजोको दिनमा जुन खाल्टो उहाँले खन्नुभयो त्यो खाल्टोमा आज किशोर खतिवडा होइन, आज महिला अधिकार कर्मी पर्यो। पहिलो कुरा, यो घटनालाई बाहिर ल्याउनुभन्दा अगाडि महिला अधिकार कर्मीले 10 पटक सोच्नु पर्थ्यो।
यदि यो गलत महिला अधिकार कर्मीकै हो भनेपछि कारबाही कस्तो किसिमको हुनुपर्छ तपाईँको मान्यता?
कारबाही कडाभन्दा कडा हुनुपर्छ। यहाँ समाज यिनीहरूलाई चाहिँ कस्तो भन्छन् भने यो समाजको अपराधीहरू हुन्। यहाँ आफै गल्ती गर्ने अनि आफ्नो गल्ती ढाकछोप गर्नलाई यहाँ जे पनि गर्छन्। कालो हुन्छ नि, कालो एउटा पर्दा छ भने त्यसलाई छेक्नको लागि मान्छेले त्यो सेतो पर्दा लगाएको हुन्छ क्या, तर त्यो सेतो पर्दा तल भुइँमा खस्दाखेरि त्यो कालो देखिन्छ क्या, त्यो कालो कालै हो, त्यसलाई सेतो बनाएर सेतो हुन सक्दैन। र यहाँ समाजका व्यक्तिहरूले हेरिरहनु भएको दर्शकले पनि कालोलाई कालै भन्छ, सेतोलाई सेतै भन्छ क्या। त्यही भएर चाहिँ यस्ता त्यो बचाउ पक्षमा लाग्नु छैन मलाई। हिजोको दिनमा उहाँ आफै समाजमा विकृति फैलाउने, समाजमा फोहोरी काम गर्नेहरूलाई चाहिँ समाजबाट बहिष्कार गर्नुपर्छ भनेर मानव अधिकार आयोग धाउने उहाँ, अनि अहिले आएर आफै समाजमा विकृति फैलाउने, आफै जे पाए त्यो बोल्दै हिँड्ने, जे पाए त्यो गर्दै हिँड्ने, उहाँले कति मुख छाड्नु भएको छ। तपाईँले बिचबिचमा त्यो क्लिपहरू सुन्नु भएको छ, त्यो भिडियो पुरै हेर्नुहुने सम्पूर्ण दर्शकले पनि बुझिसक्नुभयो होला। एउटा महिला अधिकार कर्मीले भर्खरको छ होइन, हामीभन्दा त दिदी नै हो एजेड, अनि उहाँ मुख छाड्ने के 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 शब्द प्रयोग गरिरहनु भएको थियो उहाँले पत्रकारहरूमाथि पनि। यो सिधै यो अभद्र व्यवहार हो। यो अभद्र व्यवहार भन्दाखेरि पनि त्यो माथि पराकाष्ठा नागेको छ।
तपाईँलाई थाहा छ नि, जुन रूपमा मुद्दा चल्नुपर्ने हो त्यो मुद्दा त्यसरी चलिरहेको छैन। अहिले चोरीको आरोप लगाएर मुद्दा चलाइएको छ।
चोरीको आरोप
सृजना वाग्लेले चोरीको आरोप, घर फोडेर चोर्यो।
जे पनि लाउँछ अर्को घर फोड्न गएपछि म त लगाइदिन्छु, बिना अनुमति अर्को घरमा पस्ने। प्रहरीले समेत, नेपालको कानुनले समेत अनुमति लिएर मात्रै अर्कोको घरमा छिर्छ, हो कि भन्नुहोस् त? प्रहरीले अगाडि फोन गर्छ कसैको घरमा जानु पर्यो भने, आज हामी तपाईँको घरमा आउँछौँ है, इन्भेस्टिगेसन अरू केही अनुसन्धानको क्रममा आउँछौँ भनेर खबर गरेर मात्रै जान्छ भने उहाँ को त? को उहाँ? कानुन हो, कानुनभन्दा माथि उहाँ हो, अदालतभन्दा न्यायालयभन्दा माथि उहाँ हो। जे पाइ त्यही गर्ने अर्कोको घरभित्र छिरेर चोरीको मात्रै होइन, अझ त्योभन्दा ठुलो केस लगाउनुपर्छ, कोच्याउनुपर्छ जेलमा त्यस्तालाई। त्यस्तालाई महिला अधिकार कर्मी भनिँदैन। अर्कालाई कुट्न मार्न समेत पछि नहट्ने मान्छे महिला अधिकार कर्मी हो। आफ्नो गल्ती छोप्नलाई उहाँले पटक पटक एउटै शब्दलाई बारम्बार दोहोऱ्याएर भनिरहेछ। प्रमाण चाहिने भए उहाँ, प्रमाण चाहिने भए त त्यो जसले उहाँलाई आरोप लगाउनु भएको थियो त्यो व्यक्तिसँग गएर टेबल टक गर्न सक्नुपर्छ नि त। मिडिया एउटा प्रेस मिडिया गर्न सकिन्छ, पत्रकारहरूलाई बोलाएर यहाँनिर मलाई उहाँले यसरी आरोप लगाउनु भएको छ, म त निर्दोष छु भनेर भन्न सक्नु पर्यो नि त। आरोप पनि यति धेरै छ, तपाईँले श्रीमान श्रीमती नै आएर मलाई ठग्यो भनेर आउनु भएको छ, एउटा महिला नै आएर मलाई ठग्यो भनेर आउनु भएको छ। यसरी पटक पटक ठगीको आरोप लागिरहँदाखेरि चाहिँ उहाँले चाहिँ के अरे त्यो आरोपको खण्डन गर्नुपर्ने बेलामा चाहिँ उहाँ अर्कोको घरभित्र छिरेर अर्कालाई आक्रमण गर्न जाने त एउटा छोरी मान्छेमाथि यो 100% गलत गरेको छ, गलत गलत हरकत हो यो।
पवित्रजी, यसरी तपाईँहरू बोलिराख्नु भएको छ खुल्लम खुल्ला, भोलि तपाईँमाथि यस्तो किसिमको आक्रमण भयो भने के गर्नुहुन्छ?
त्यही त म त डराउने मान्छे होइन, होइन। आक्रमण
भोलि तपाईँको पनि केही पनि हुनसक्छ, तपाईँमाथि पनि।
अब त हामीले पनि सुरक्षाको माग गर्नुपर्ने बेला भएको छ प्रहरी समक्ष, होइन, हामीले कानुन समक्ष। हामी त प्रत्येक ठाउँमा गए पनि सुरक्षित साथ नै हामी त गइरहेको हुन्छौँ। हामी अब भर्खर मात्र खाना बाँडेर आएको होइन, हिजो पनि खाना बाँड्न गयौँ सडकको भोका नागरिकहरूलाई।
हजुर
जाँदाखेरि पनि हामीले प्रहरीलाई खबरै गरेर गर्छौँ, हामी यो ठाउँमा छौँ है भनेर। हाम्रो वरिपरि त प्रहरी घुमिरहेकै हुन्छ।
हजुर।
हामीले प्रहरी समक्ष हाम्रो ज्यानको सुरक्षा गरिपाउँ भनेर हामीले सुरक्षा मागेका छौँ।
भोलि तपाईँमाथि मेरो चरित्रमाथि दाग लाउने किसिमको कुरा गर्यो, मिडियामा बोल्यो भनेर तपाईँमाथि अभद्र व्यवहारको मुद्दा चलायो भने के गर्नुहुन्छ?
अभद्र व्यवहार चाहिँ कस्तोलाई भन्ने के?
चल्न सक्छ नि, तपाईँले पनि अरूको विषयमा बोलिराख्नु भएको छ।
अभद्र व्यवहार कस्तोलाई भन्ने भने अभद्र व्यवहार उहाँले घर फोडेर कुट्न गएको भए पो मैले त हिजो अस्ति उहाँलाई जुन दिनदेखि आरोप लाग्यो त्यो दिनदेखि नै मैले त भनिरहेको छु त उहाँलाई पटक पटक मिडियाबाटै मलाई मुद्दा हाल्छु भन्दै पनि हिँड्नु भएको थियो। हाल्नुहोस् न मुद्दा, प्रहरी चौकीमा आएर टेबल टक गर्छु म तपाईँसँग।
होइन, मुद्दा हाल्न खोज्यो, मुद्दा नै लिदिएन, काहीँ क्राइम ब्रान्चमा जाऊ भन्छ, काहीँ कहीँ जाऊ भन्छ।
अनि त्यहाँ कुनै चिज भए पो लिनु त भने, मुद्दा भने के हो के? अभद्र व्यवहार भने कस्तोलाई भनिन्छ? मैले उहाँलाई गाली बेइज्जती अनेक भनेर भने भए पो उहाँले जुन किसिमको हरकत गर्यो त्यो मात्र गलत भनिरहेको छु मैले। भोलिका दिनमा यस्ता साना साना कुराले ठुलो अपराध घट्न सक्छ।
तपाईँको नजरमा त्यसो भए किशोर खतिवडा र लक्ष्मी गदाल तिनीहरू बिचको कुनै पनि गल्ती छैन, तिनीहरू गल्ती नै छैन, सबै गल्ती
हिजोको केसमा छैन, हिजोको केसमा छैन, हिजोको केसमा उहाँहरू दुईजनाको गल्ती छैन।
समग्र केसमा अहिले यो समग्र
समग्र केसमा त लक्ष्मीजीको पनि गलत होला केही मात्रामा, किशोर दाईको पनि गलत होला केही मात्रामा, तर हिजोको केसमा चाहिँ किशोर खतिवडा र लक्ष्मी गदालको 100मा 1% पनि गल्ती छैन।
हजुर,
उहाँले रोक्न खोजिरहनु भएको छ किशोर दाईले। किशोर दाई त इज्जतिलो मान्छे हो नि, आफ्नो वेट भएको मान्छे हो नि।
तपाईँ उहाँलाई चिन्नुहुन्छ पर्सनली?
म मजाले चिन्छु उहाँलाई, हाम्रो दाई पर्छ। कति कार्यक्रममा पनि हामी उहाँको छेउछाउमै हामी बस्छौँ, कति कार्यक्रममा दाईसँग हाम्रो सहकार्य पनि भएको छ।
हजुर,
एकदमै राम्रो मान्छे हो, असल मान्छे हो। उहाँको चरित्रमाथि दाग लगाउनु र उहाँलाई फसाउने षड्यन्त्र त महिला अधिकार कर्मीले गरे हो नि। आज आफूले खनेको खाल्टोमा आफू पऱ्यो कि परेन?
अहिले भन्नुभएको छ नि अवैध सम्बन्ध, छोरी उमेरको व्यक्तिसँग लेडिजसँग अवैध सम्बन्ध राख्नु गलत हो भनेर अहिले वकालत गरे।
सोचेर अरूको चरित्रमाथि प्रश्न गर्नुपर्छ। अवैध सम्बन्धको कुरा भने त मन मिलेर बसेको सम्बन्ध हो नि, कहाँ अवैध भन्न मिल्छ त्यसलाई? अहिले लिभिङ टुगेदरको फेसन चलिरहेछ होइन, त्यो त सबैले बसिरहनु भएको छ। यहाँ जति नै मान्छे साथी सावित्री सत्य सावित्री बन्यो भने जो पनि सँगै एउटा केटा एउटा केटीसँग बसिरहेको हुन्छ कि, कसैले चोखो बन्नै पर्दैन यहाँ। त्यसलाई अवैध सम्बन्ध भने कस्तो भनिन्छ? अवैध सम्बन्ध भनेको अवैध सम्बन्धबाट जन्मेका बच्चा भनेको चाहिँ कसैलाई थाहा नपाइकन त्यो बसेको सम्बन्धलाई मात्रै भनिन्छ कि मन मिलेर बसेको सम्बन्धलाई पनि अवैध सम्बन्ध भन्छ त। उहाँहरू दुईजना त मन मिलेर बस्नु भएको छ।
कानुनी रूपमा त त्यस्तो सम्बन्धको ऊ छैन नि त, तपाईँलाई थाहा छ नि, व्यवस्था छैन नेपालमा, विदेशहरूमा।
कानुन मान्छ र यहाँ नि। त्यो त यस्तो हो कि अब त्यो व्यवहारिक कुरा हो कि पर्सनल कुरा हो। मान्छेले प्रहरीले पनि के भन्छ भने हरेक व्यक्तिले आफ्नो स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकार छ भन्छ। त्यो स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकारभित्र पर्छ क्या त्यो चाहिँ सम्बन्धको कुराहरू चाहिँ।
हजुर हजुर,
त्यही भएर चाहिँ त्यसलाई अवैध सम्बन्ध भन्दैन। त्यो उहाँ हिजोकै तपाईँले हिजोकै घटनामा कतिले के निहालिरहेको हुन्छ, कतिले के निहालिरहेको हुन्छ। हामीले निहाल्दाखेरि पनि उहाँहरू दुईजनाको त्यो माया देखियो कि लक्ष्मी गदाललाई यस्तो भयो मलाई भन्ने बित्तिकै उहाँ सरर सरर आएर लक्ष्मीजीलाई उहाँले आफ्नो बसमा लिनुभयो। त्यसपछि लक्ष्मीजीलाई पनि आँट आयो, उहाँले पनि मलाई यस्तो गर्यो यसले, उस्तो गर्यो यसले भनेर भनिरहनु भएको थियो। त्यो माया हो नि त, आत्मीयता हो नि त, कति माया रहेछ।
यदि माया नै थियो भने त बिहे गरे हुँदैन थियो।
गर्छन् नि, अब बिहे गर्छु मेरो श्रीमती भनेर देखाइसकेको छ, दुनियाँलाई थाहा भइसकेको छ सम्बन्ध। बिहे गर्छु भनेर राखेको थियो त। अब यो सम्बन्धलाई बाहिर निकाल्ने काम त महिला अधिकार कर्मीले फकाइ फुलाइ गरेर गर्यो नि त।
त्यसो भए सबै गल्ती महिला अधिकार कर्मीको टाउकोमा हालेर किशोर खतिवडा र रश्मि गदाललाई चोखाउन चाहनुहुन्छ तपाईँ?
चोखाको होइन नि त, मैले देखेको कुरा गरेँ हुँ। न मलाई दुईजनालाई मिलाइदिएर बिहे गरिदिएर न मैले केही पाउँछु, न दुईजनालाई चोखाइदिएर न मैले केही पाउँछु। म त केही पाउँदिनँ नि त।
होइन, 2-4 लाख दिन्छन् कि तपाईँलाई पनि 2-4 लाख दिन्छन् कि?
2-4 लाख दिने प्रमाण छ भने लिएर आउनुहोस् एक एक प्रमाण। म त अरू जस्तो होइन, मैले त प्रत्येक मिडियाकर्मीको अगाडि बसेर कसम खाएर भनेको छु, यदि कोही कसैसँग मैले 1 रुपियाँ पैसा ठगेको छु, कोही कसैबाट ठगेको छु भने एक एकवटा प्रमाण लिएर आउनुहोस्, त्यो प्रमाण लिएको दिन म झुन्डेर मर्छु भनेर भनेको छु मैले। हिजोको दिनमा मैले समाजसेवा गर्दाखेरि पनि
सरी, तपाईँलाई थाहा छ नि, सिर्जना वाग्लेले पनि यसरी नै भन्नुभएको थियो।
भन्नुभएको थियो त, सिर्जना र ममा फरक छ नि त। तपाईँले सिर्जनाको नजरले मलाई हेरिदिनु भएन नि त। म पवित्र हो, उहाँ सिर्जना हो, सिर्जनाले सिर्जनै गरिदियो त के गर्नु त? अब मैले त त्यो मेरो त ल्याउनु पऱ्यो नि त।
हजुर,
अहिले त सबैजना मिडियामा आउँछ नि त ठग्यो भने त होइन। मैले आजसम्म 6 वर्षदेखि समाजसेवा गर्दाखेरि कतै ठगेको प्रमाण छ भने लिएर आउनुहोस् न।
त्यो प्रमाणको त म त अर्काको घरमा कालो मुसो दल्न जाँदिनँ, आक्रमण गर्न जाँदिनँ, घर फोड्न जाँदिनँ, म त टेबल टक गर्छु अगाडि बसेर, कहाँनिर खायो मैले तपाईँको पैसा, कहाँनिर छ प्रमाण भनेर। उहाँ त प्रमाण सबै देखाइसकेपछि पनि प्रमाण खोइ भनेर जित्न खोज्नुहुन्छ कि? जितेर हुन्छ? जितेर न्याय पाइन्छ? पाइन्छ जितेर? जितेर आफू सत्य साबित हुन्छ, निर्दोष साबित हुन्छ।
अब पवित्राजी, हामी करिब करिब अन्तिम अन्तिममा छौँ। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई तपाईँको सुझाव के हुन्छ?
म सम्पूर्ण हेरिरहनु भएको दर्शकलाई चाहिँ के भन्न चाहन्छु भने अहिले उहाँहरूले पनि हामीले भन्दाखेरि पनि बढी उहाँहरूले निहालिराख्नु भएको छ, उहाँहरूले विश्लेषण गरिराख्नु भएको छ, मूल्याङ्कन गरिराख्नु भएको छ। म पनि एउटा दर्शक हो, तपाईँहरू जस्तै हेरिरहेको दर्शक हो र मैले चाहिँ आफ्नो एउटा समाजको व्यक्ति भएको कारणले, एउटा सामाजिक व्यक्ति भएको कारणले पनि भोलि म पनि अन्यायमा पर्न सक्छु, त्यही भएर मेरो बारेमा पनि कोही महिला अधिकार कर्मीले गर्नु पर्ला होला होइन। तर यसरी महिला अधिकार कर्मीले नै यस्ता प्रकारका हरकतहरू देखाइरहँदाखेरि चाहिँ समाज कतातिर गइरहेको छ, समाजमा विकृति फैलिरहेको छ, समाजमा बाँचेका बसिरहेका, यो समाजभित्र बसिरहेका महिला नारीहरूले के सिक्छन् भन्ने लागेर चाहिँ मैले आफ्नो अभिव्यक्ति राखेको हो। तपाईँहरूले पनि कमेन्ट मार्फत आफ्नो अभिव्यक्ति राखिराख्नु भएको छ, राख्नु होला भन्न चाहन्छु। फेसबुक लाइभ छ भने फेसबुक लाइभबाट पनि आफ्नो कुराहरू राख्न सकिन्छ अहिले त होइन, किनकि यो समाजमा यस्ता प्रकारका घटना हुनु भनेको यसलाई सानोतिनो नजरले हेर्नु हुँदैन कि भोलि मान्छे मार्न सक्छन् र जे पनि हुनसक्छ। यस्तै यस्तै घटनाले गर्दाखेरि यसलाई राम्रोसँग हामीले ननिहाल्दाखेरि चाहिँ अझ मान्छेको हत्यासम्म हुन सक्ने, मान्छे मर्न समेत सक्ने खालका ठुलो अपराध निम्ताउन सक्छ यस्ता घटनाहरूले। त्यही भएर चाहिँ तपाईँहरूले आफ्नो ठाउँबाट निहालिदिनु होला, बुझिदिनु होला, आफ्नो अभिव्यक्ति आफ्नो कुराहरू राख्नु होला पनि भन्न चाहन्छु। र यो केसमा जो हिरासतमा छ भनेर भन्नुभयो, मलाई त थाहा पनि थिएन है।
हजुर,
हाम्रो को सिर्जनाजी हिरासतमा हो, सिर्जना वाग्लेजी
उहाँको दुई तिनजना साथीहरूसहित उहाँ पनि हिरासतमा हुनुहुन्छ।
ठिक्क गर्नुभएछ, एकदम मलाई त खुसी लागेको छ। हिरासतमा नराखेको भए त यतिखेर त लक्ष्मी गदाललाई चक्कु लिएर चाहिँ मार्न जान्थ्यो होला। कतिले त कमेन्ट गर्नुभएको छ, लक्ष्मी गदाल त्यो तरकारी काट्ने चक्कु होला नि, त्यसले किन नघोच्दिया भनेर के। त्यतिसम्मको आक्रोश नेपाली जनतालाई त्यो हेरिरहनु भएको दर्शकलाई लाग्यो कि उहाँको त्यो हरकत देखेर ए औँला उठाएको छ, यस्तो गरेछ उस्तो गरेछ होइन, जे पनि भनिदिएछ, त्यहाँ अर्काको त्यो झ्याल फोडिदिएछ, अर्काको घरमा गएर त्यस्तो गर्नेलाई जेलमा यसलाई जिन्दगीभर कोच्याउनुपर्छ। यसलाई कानुनको संविधानमा जुन धारामा लेखेको छ नि सजाय, त्यतिसम्मको सजाय हुनुपर्छ यस्ता महिला अधिकार कर्मीलाई। किनकि भोलिका दिनमा फेरि पनि यस्तै महिला अधिकार कर्मी नजन्मियो यो देशमा, समाजमा। समाजको अपराधी हो यो, समाजको अपराधीलाई छोड्नु हुँदैन। प्रहरी प्रशासनले यसलाई नजिकबाट निहाल्नु होला। प्रहरी प्रशासनले पनि कस्तो गर्छ भने भिडियो हेर्नुहुन्छ, प्रत्येक भिडियो हेर्नुहुन्छ प्रहरी प्रशासनले, त्यसपछि मात्र अझ भिडियोमा आएको कमेन्ट हेरेर कमेन्टले चाहिँ नेपाली जनताले चाहिँ यो घटनालाई केसलाई कसरी लिइरहेछ भनेर हेरेर मात्रै उहाँले केस चलाउँछ क्या। प्रहरी समेत हुन्छ नि उहाँहरूले त्यत्तिकै त्यो केस चलाउँदैन। त्यही भएर सम्पूर्ण जनता यतिखेर लक्ष्मी गदालको सपोर्टमा छ। म त लक्ष्मी गदाललाई भन्छु, तपाईँलाई कालो मुसो दल्ने अधिकार त्यसलाई कसले दियो? तपाईँलाई जसले कालो मुसो दलेको छ त्यसलाई नछोड्नु है, तपाईँको पछाडि हामी छौँ। तपाईँलाई हेप्या होला जातीयताको कुरा लिएर, एउटा गदाल हो, यसका कोही पनि छैनन्, यसलाई गएर हानिदिउँ ठोकिदिउँ केही पनि हुँदैन, कसैले केही गर्न सक्दैन भनेर भने होला। लक्ष्मी गदालको पछाडि धेरै व्यक्ति छन्, धेरै धेरै बौद्धिक लेभलको व्यक्ति छ र म पनि छु, पवित्र लामा पनि छ। अब छोएर देखाउ लक्ष्मी गदाललाई। हस् हस्, धन्यवाद।
Thank you so much Pavitra.